ओहो, कति चिप्लो हो यो बाटो। साथीहरू, तपाईँहरूलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। अहिले म दाउने सडक खण्डमा दाउनेको यात्रा गर्दैछु। एकदमै गाह्रो हो दाउनेको बाटोमा, चिप्लो भइसक्यो बाटो। यो दाउनेको बाटो एकदमै शास्तिको बाटो हो, चाहे बर्खाको बेला होस् या चाहे त यो पुस माघको शीतलहरीको बेला होस्, दुईटै बेलामा यहाँ आवजावत गर्न निकै गाह्रो हुन्छ। र अब यहाँबाट आरसीसी ढलान सुरु हुन्छ। ओहो, आरसीसी ढलान पनि कति चिप्लो हो। यहाँ सडक त केही देखेकै छैन, माटै माटोको हिलो देखिँदैछ। यहाँ प्राय यात्रुहरू पैदल यात्रा गरेको देख्न सकिन्छ। बिस्तारै जानुपर्छ, नभए कतिखेर चिप्लिएर लड्ला भन्ने थाहा हुँदैन। हामी बिस्तारै बिस्तारै अगाडि जाँदैछौँ। एकदमै अहिले पुसको महिनामा एकदमै शीतलहर ठुलो परेको छ। यो दाउने सडक खण्डमा त गाडीहरू आवजावत गर्नलाई निकै कठिनाई भएको देखिन्छ। यहाँ अहिले हामी आरसीसी ढलानमा छौँ। आरसीसी ढलान त केही देखेकै छैन, खालि माटोको सडक मात्र देखिँदैछ।
निकै ढिला सुस्ता लामो समयदेखि बन्दै गरेको सडक हो दाउने। दाउने सडकमा चल्ने गुड्ने बस, मोटरसाइकल र अन्य सवारी साधनहरूको लागि सडक नबनुन्जेलसम्म निकै जोखिम देखिन्छ। यो सडक नेपालको सबैभन्दा व्यस्त पूर्व पश्चिम राजमार्गको हिस्सा हो। दैनिक 20,000 भन्दा बढी नै सवारी साधन चल्ने यो मार्ग अत्यन्त महत्त्वपूर्ण मानिन्छ। धुलो र हिलोको पहिलो यात्रा यही नै हो जस्तो लाग्छ। बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ। पूर्वी सेक्सन नम्बर 1 गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमीतर्फ सेक्सन नम्बर 2 बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ।
र यो ठाउँ एकदमै पहिरोग्रस्त ठाउँ हो, जुन कि अहिले बर्खायाममा त यहाँ जाम हुन्छ जो हुन्छ, तर शीतलहरीमा नि अहिले जाम छ। यहाँ अहिले दाउने सडक खण्डमा कुनै गाडीहरू देख्न सकिन्न, हिँडडुल गरेको गाडीहरू पुरै ठप्प छ।
सडकको अवस्था धेरै ठाउँमा बिग्रिएको छ, जसले गर्दा यात्रुहरूलाई निकै असहज तरिकाले यात्रा गरेको देखिन्छ।
अहिले हामी करिब करिब बर्दघाटदेखि 4 किलोमिटरको दूरीमा हाराहारी छौँ। यहीँ अगाडिबाट आरसीसी ढलान, त्यस पछाडि बर्दघाटसम्म 3 किलोमिटर कालो पत्रे बाटोले साथ दिन्छ। अब यहीँबाट शास्त्रीका बाटो सकिन्छ र यहीँबाट आरसीसी ढलान देख्न सकिन्छ र अगाडिबाट कालो पत्रे बाटो यहाँसम्म आउनलाई सहजै पुग्न सकिन्छ भन्ने अब यहाँदेखि दाउने, दाउनेदेखि दुम्कीबाँस पुग्न निकै गाह्रो छ। अहिले यो शीतलहरी पनि एकदम ठुलो शीतलहर परेको छ, जसले गर्दा बाटोमा पनि कहीँ कहीँ एकदम पानीको खोला बग्दैछ। यो खुर्सानी खोला अगाडि। यदि तपाईँ पनि पूर्व पश्चिम यात्रा गर्ने सोचमा हुनुहुन्छ भने यो दाउने सडक खण्डको बाटोको विषयमा जानकारी लिएर मात्र यात्रा गर्नुहोला, अन्यथा धेरै नै शास्ति भोग्नुपर्ने अवस्था आउँछ। यहाँ यात्रीहरू पैदल यात्रामा हिँडेको देख्न सकिन्छ। अब गाडी हिँड्ने होइन, त्यसले गर्दा पैदलै भयो नि जहाँसम्म जान सकिन्छ जाउँ भनेर हिँड्दैछ। र यो खुर्सानी खोला, खुर्सानी खोलासम्म बाटो एकदमै राम्रो छ, तर खुर्सानी खोला भन्दा अब दाउने सडकतिर अगाडि एकदमै गाह्रो छ। यता कुनै कुनै टिप्परहरू जाँदैछन्।
बाटो जहाँसुकैको होस्, यसको निर्माण गति र गुणस्तर रूपमा हुनुपर्दछ, तर हाम्रो देशमा ठिक उल्टो जस्तै हो। त्यसैले हामी कति पछाडि छौँ सायद मैले बताइराख्नु पर्दैन होला। 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बाटोको अवस्था निकै कठिन र जोखिम देखिन्छ। बर्खा मौसममा प्राय यो बाटोमा पहिरो खस्ने र सडकबाट खोला बग्ने गर्दछ। अझै पनि धेरै कामहरू बाँकी छन्, तर निर्माण कम्पनीको गति सुस्त देखिन्छ। यो बाटोमा हिँड्ने सवारी साधन प्राय बिग्रिने गर्दछन्।
अब यहाँदेखि बाटो कुनै कम्प्लेन छैन, एकदमै राम्रो छ बर्दघाटसम्म र बर्दघाटबाट सहजै सवारी साधन पाउन सकिन्छ पश्चिम जानको लागि। उता कुनै किसिमको जाम रोकछेक छैन।
सरकार तथा सडक विभागले अब आउने 2083 भित्र यो आयोजना सम्पन्न गर्ने लक्ष्य लिएको छ। आशा गर्छौँ यो बाटो चाँडै निर्माण भई सहजै यात्रा गर्न मिलोस्। यदि बुटवल नारायणघाट सडक खण्ड सम्पन्न भयो भने पूर्व पश्चिम यात्राले अत्यन्त सहज हुनेछ। आर्थिक गतिविधि, व्यापार, कृषि, दुवानी, पर्यटकीय यात्राले ठूलो टेवा पुग्नेछ र नेपालको राजमार्ग पूर्वाधारमा ठूलो उपलब्धि मानिनेछ।
र यहाँ बाटो देख्न सकिन्छ, एकदमै पानी परे झैँ भएछ, तर पानी परेको छैन, यो सबै शीतलहर हो। एकदमै ठुलो शीतलहर परेको छ र गाडीहरू आउन जान एकदमै ठप्प छ। अहिले मान्छेहरू प्राय पैदलमै यात्रा गरेको देख्न सकिन्छ। यस्तो चिसोमा आउने जाने क्रम धेरै देख्न सकिन्छ। अहिले यो दाउने सडक खण्ड बनिदियो भने यो शास्त्रीका दिन सकिन्थ्यो। दाउने सडक खण्डमा अहिले काम तीव्र गतिमा हुँदैछ, तर काम कहिले सकिने हो त्यो चाहिँ भन्न सकिन्न। कुनै कुनै गाडीहरू आउँदैछ, तर यो गाडीहरू उहाँसम्म पुरा जानलाई एकदमै गाह्रो हुन्छ। र अब गाडीहरू आउँदैछन्, यहाँ हामी देख्न सकिन्छ। तर पनि यो गाडीहरू यो दाउने सडक खण्ड पार गर्न निकै गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। अहिले यो त कालोपत्रे बाटोमा सहजै यात्रा गर्छन्, तर अगाडि गएर खुर्सानी खोलाभन्दा थोरै माथि एकदमै बाटो चिप्लो छ। त्यो चाहिँ मैले अघिल्लो भिडियोमा हालिसकेँ। त्यहाँको बाटो कस्तो चिप्लो छ, गाडीहरू कतिको आउने जाने गरेका छन्, सबै मैले अघिल्लो भिडियोमा देखाइसकेको छु।
धेरै जाम र निकै ढिला सुस्ता लामो समयदेखि बन्दै गरेको सडक हो दाउन्ने। दाउन्ने सडकमा चल्ने गुड्ने बस, मोटरसाइकल जे जस्तो सुकै सवारी साधनहरूको लागि यो सडक नबनेसम्म निकै जोखिम र कठिन देखिन्छ।
र अब हामी करिब करिब बर्दघाट बजार आइपुग्न लाग्यौँ। यहाँबाट बर्दघाट बजार करिब करिब 1 किलोमिटर मात्र यात्रा गर्नुपर्ने हुन्छ। तर यहाँ देख्न सक्नुहुन्छ पैदल यात्रीहरूको भिड एकदमै, र एम्बुलेन्स बिस्तारै बिस्तारै भएर जाँदैछ। विशेष गरी एम्बुलेन्स पनि जानलाई एकदमै गाह्रो हुन्छ। पानी परेको जस्तै शीतलहर पनि परेको छ। कतिजना त बाइकमा त्यहाँ लडेको पनि हामीले देख्यौँ। बाटो यस्तो चिप्लो छ, यो कालोपत्रे बाटोमा त यस्तो चिप्लो देखिँदैछ भने माटोको बाटोमा झन् ग्राभल बाटोमा के होला त्यो हामीले अनुमान लगाउन सकिन्छ। हामी दाउनेसम्म पुग्न सकेनौँ, एकदमै गाह्रो छ। हजुर सर, जाम त छैन, तर अलि चिप्लो बढी छ।
हजुरलाई गाह्रो हुन्छ।
अलि
भन्दाखेरि 4 किलोमिटरसम्म ठिक छ, त्यहाँ चाहिँ दही मोथेर राखे जस्तो भएको छ। त्यो बेला
आउन त
बिचबाट नजानु होला, साइडबाट के साइडबाट त्यो अलिकति
बिस्तारै बिस्तारै जानुस्, जान सक्नुहुन्छ। आधी बाटोबाट फर्केर आयौँ।
चिप्लेर
हजुर, ए बिस्तारै जानु होला है त। यहीँ देख्न सकिन्छ बर्दघाटको बोर्ड पनि लगाइएको छ। अब हामी यस मोड आइपुग्न लाग्यौँ, तर गाडीहरू शून्य छन्। दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकलहरू विशेष गरी आउँदैछन्। कहीँ कहीँ सानो सानो बोलेरो कारहरू पनि जाँदैछन्, तर अगाडि कहाँसम्म जान्छन् त्यो चाहिँ भन्न सकिँदैन। बाटो एकदमै चिप्लो छ। सकेसम्म यो चिसोको मौसममा घरबाट बाहिर जरुरी काम परिआए मात्र निस्किनु होला, अन्यथा घरमै बस्नु होला, किन यो चिसोमा बिरामी हुने डर पनि बढी हुन्छ। आफ्नो सुरक्षा आफै गर्नु होला यस्तो चिसोमा। यहाँ देख्न सकिन्छ पुरा पानी बग्दैछ, खोला बग्दैछ शीतलहरले। ए जाँदै हुनुहुन्छ यताबाट पुरा। अहिले हामी यस मोड पनि कटिसक्यौँ र यात्रुहरू बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै बरहाटसम्म पनि आएका देख्यौँ र दुई पाङ्ग्रे सवारी साधन विशेष गरी जाँदैछन्, तर बाटो एकदमै चिप्लो छ, लड्दै कति ठाउँमा दुर्घटना पनि हुने जोखिम छ। यस्तो छ। यो बुटोल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्ड 6 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म बन्न सकेको छैन। तर हाल अहिले दाउने सडक खण्डमा काम भने एकदम तीव्र गतिमा हुँदैछ। अबको केही महिनामै सहजै यात्रा गर्न सकिन्छ यो दाउने सडक खण्ड, जुन बर्दघाटदेखि दाउने, दाउनेदेखि दुकीबाँस यो 14 किलोमिटर पार गर्न एकदमै सहजै हुनेछ। आशा गरौँ चाँडै बनोस् यो बाटो र यस्तो शास्तिका दिन नआओस्।